जेठ 15 गते गणतन्त्र दिवस। गणतन्त्र दिवस मनाउन भन्दै सरकारले तयारी तीव्र पारिरहेको छ। गणतन्त्र दिवस मनाउनका लागि सरकारले विभिन्न औपचारिक कार्यक्रम समेत गर्ने तय गरिरहेको छ। यता सोही दिन राजावादी शक्तिहरूले पनि आन्दोलनको तयारी अन्तिम चरणमा पुगेको भनिरहेका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, केशर बहादुर विष्ट र नवराज सुवेदीले एकै मञ्चबाट सम्पादकहरूसँग छलफल गर्दै आन्दोलन शान्तिपूर्ण हुने, भद्र र सौम्य हुने जिकिर गरिरहे। तर सरकारले नै आन्दोलनलाई घुसपैठ गरेर भट्काउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका उनीहरूले कार्यक्रम रत्नपार्कमै हुने र शान्तिपूर्ण हुने भन्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको जोडलाई समेत जोड्न खोजेका छन्।
बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर, बालाजुमा प्रदर्शन गरेर त्यो विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। त्यस कारणले हामीले मुख्य सहरभित्रै गर्नुपर्छ र तीमध्ये रत्नपार्क उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ र हामी त्यही नै गर्छौँ। अहिलेसम्म हाम्रो तयारी त्यही नै छ। बरु त्यसमा तपाईँहरूको तर्फबाट सहयोगको म अपेक्षा गर्छु। हामीले आन्दोलनको कार्यक्रम त्यहाँ घोषणा गऱ्यौँ, त्यहाँ हामी जम्मा हुने भनेर भन्यौँ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई पनि त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न भनेर चाहिँ जुन मुठभेड निम्त्याउने तहको चाहिँ नि क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट, त्यसमा तपाईँहरूको मद्दतको चाहिँ म अपेक्षा।
लिङ्गदेनदेखि थापाले मञ्च सेयर गर्दै राजा ल्याउने भनिरहेको बेला राजा को हुने भन्ने विषयमा भने उनीहरूको मत रोचक देखिन्छ। कमल थापाले भनिरहेका छन्, हृदयेन्द्र राजा हुने सहमति जुटे ज्ञानेन्द्रले त्याग गर्नुपर्छ, मान्नुपर्छ।
जहाँसम्म राजाको कुरा छ हेर्नुहोस्, अब वृद्ध राजालाई किन फर्काउनु चाहिँ तपाईँ अब वृद्ध हुँदैन भने यङलाई मान्ने हो भने त ठिकै छ त, सहमति गरौँ। यङ राजा चाहिँ मतलब चाहिँ राजाको नाति हृदयेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ, उनलाई चाहिँ अब राष्ट्रले सहमति गरेर सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ।
जनआन्दोलन गरिरहेको दावी गरेका कमल थापाले राजसंस्था, हिन्दू राष्ट्र लगायतका विषयमा एजेन्डा राखिरहेका छन्, तर उनीहरूले अहिले पनि समझदारीकै विषयको वकालत गरिरहेका छन्। खुल्ला रूपमा आन्दोलनबाट राजा ल्याउने भनिरहेका थापा जस्ता राजावादी नेताहरूलाई सरकारले भने रोचक जवाफ दिने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी शक्ति मात्रै नभई पूर्व राजा ज्ञानेन्द्र शाहमाथि समेत टिप्पणी गरिरहेका छन्।
चाहिने नचाहिने कुरा गरेर छैन। अब कोही ज्योतिषी अब यसो पल्टायो भने हुन्छ हुन्छ भन्यो, अनि अर्को निस्किन्छ, अर्को पातो पल्टाउँछ, हजुरबाउ भएन भने नाति त पक्कै भन्छ फेरि, त्यसो भए हिँड भाइ हो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यसै दिन।
प्रधानमन्त्री ओलीले स्थिति भड्काउन खोजेको आरोप लागेपछि सरकारमाथि चौतर्फी हमला समेत भइरहेको छ। यसले राजावादी शक्तिलाई लाभ भइरहेको स्थिति छ। गणतन्त्रवादी शक्तिहरूले राजावादी गतिविधिलाई आफै निस्तेज हुने जिकिर चलिरहेका बेला राजावादीहरू भने हौसिएका छन्।
हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त।
जेठ 15 गते राजावादी र गणतन्त्रवादी बीच आन्दोलनको क्रममा समस्या सिर्जना हुन सक्नेतर्फ समेत धेरैले शङ्का गरिरहेका छन्। एमालेबाट बागमतीमा निर्वाचित वडा अध्यक्षको प्रशिक्षण कार्यक्रममा समेत ओलीले दिएको निर्देशनले हंगामा मच्चिन थालेको छ भने राजावादी र गणतन्त्रवादी प्रदर्शन आपसमा भिड्ने स्थिति बन्न नदिन समेत सरकारले सचेतना अपनाउन आवश्यक देखिन्छ। यद्यपि शान्तिपूर्ण भनिएको आन्दोलन कसरी अगाडि बढ्छ र सरकारले कस्तो व्यवहार गर्छ भन्ने कुराले समेत धेरै कुरा निर्क्योल गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।